नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति अधिवक्ता उज्जवल घिमिरे हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सब आराम छु।
बालेन शाहको देशव्यापी एक किसिमको चर्चा माहौल थियो, जसरी प्रधानमन्त्री भइसकेपछि एक किसिमको एक्सनमा उत्रेर अझ जनताको मन जित्दै थिए। आजबाट चाहिँ फेरि बालेन शाहको चर्चा विश्वव्यापी भइरहेछ। विशेष गरी विश्वभरका अब सर्वाधिक प्रभावशाली पात्रको रूपमा बालेन शाहलाई अमेरिकाको एउटा पपुलिस्ट साप्ताहिक पत्रिका टाइम्स म्यागजिनले 100 जनाको लिस्टभित्र सामेल गरेको छ। यो विषयलाई कसरी लिनुभएको छ?
यो एकदम हामीलाई गौरवको विषय हो। नेपालको प्रधानमन्त्री भएपछि सानो हुन्छ भन्ने मानिसहरूको सोच थियो। पशुपतिनाथको देश जुन नेपाल छ नि, यसको प्रधानमन्त्री हुनु भनेकै विश्वकै प्रधानमन्त्री हुनु जस्तो। उहाँ चाहिँ नि अहिले भर्खर टाइम्स म्यागजिनले उहाँ विदेशीले नभनिदिनेसम्म हामी मान्दैनौँ, तर पशुपतिको देशमा हामी प्रधानमन्त्री हुँदाखेरि धेरैपटक मैले अरूहरू पनि पूर्व प्रधानमन्त्रीहरू भएका, पूर्व म भन्दिनँ फेरि नाम भन्दिनँ, कम्युनिस्ट जुन उदार आयो नि नयाँ नयाँ आएका कम्युनिस्टका प्रधानमन्त्रीले हामी सानो देशको प्रधानमन्त्री, सानो देशको प्रधानमन्त्री भन्थे। हामी दुईवटा ठुला देशको बिचमा बसेको प्रधानको देशको सानो प्रधानमन्त्री थियो हौँ भनेर भन्थे, तर त्यस्तो होइन रहेछ नि त। यो देशको भूगोल, यो देशको अवस्थिति, यहाँको संस्कृति, यहाँको प्रधानमन्त्री हुनु भनेको विश्वकै के विश्वलाई नै एउटा प्रेरणा दिन सक्ने ठाउँको प्रधानमन्त्री हुनुभएको छ उहाँ। उहाँ टाइम्स म्यागजिनले नभने पनि यहाँको भूगोल के भन्छ भन्दाखेरि यहाँको भूगोल भनेको यहाँको हिमाल, हेर्नु सगरमाथा विश्वको सबभन्दा सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको देश, पशुपतिको देश, तपोभूमि हो।
गौतम बुद्धको देश, पशुपतिको देश, तपोभूमि, देवभूमि।
सबैको कारणले यहाँको प्रधानमन्त्री हुनु मात्रैले पनि विश्वलाई सन्देश दिन्छ क्या, विश्वलाई एउटा कुरा देखाउँछ, एउटा बाटो देखाउँछ। तर उहाँहरूलाई के थियो, योभन्दा अगाडिको राजनीति गर्नेहरूलाई यहाँको प्रधानमन्त्री केही होइन भन्ने थियो।
होइन, योभन्दा पहिला त यस्तो भाष्य पनि थियो नि त, नेपालमा व्यापक भ्रष्टाचार छ, त्यहाँका नेता प्रधानमन्त्रीहरू भ्रष्टाचारी हुन् भनेर खुलेरै बोलिदिन्थ्यो त, मिडियामै आउँथ्यो, विश्वका नेताहरूले पनि भनेका स्पिचहरू सुन्न पाइन्थ्यो।
अहिले पनि त भने हो त, पहिलेको प्रधानमन्त्री भए के कारणले त शपथ खाँदा त भगवान्को नाममा शपथ खाएन यिनीहरूले, ईश्वरको नाममा शपथ खा भन्दाखेरि खाएन यिनीहरूले। नेपाललाई त केही मान्नै मानेनन् क्या, नेपालको अस्तित्वै नमान्ने मानिसहरूलाई त विश्वले अस्तित्व दिएन नि। हेर्नुभयो नि, त्यो पर्दैन। ईश्वर त किन चाहियो र उहाँहरूलाई, किन चाहियो र गौतम बुद्ध, किन चाहियो र सगरमाथा, किन चाहियो र पशुपति? उहाँहरूलाई त आफू मात्रै चाहिएको थियो। तर पहिलोचोटि यो चाहिँ हामीले गौरव गर्ने कुरा हो। उहाँले जसरी शपथ खानेदेखि उहाँको लगाई, उहाँको बोलाइ, उहाँले गर्ने क्रियाकलापहरू अहिलेसम्मको हरेक क्रियाकलाप नेपालीको मनमा चाहिँ नि घोच्ने जस्तो के, घाउमा घोच्ने, पहिले त घोच्ने जस्तो काहीँ क्रियाकलाप गर्नुहुन्थ्यो, राम्रो काम त कहिले गर्नुहुन्थेन नेताहरूले। योचोटि चाहिँ नि कमसेकम मन शान्त हुने काम गर्नुभएको छ, नेपालको संस्कृतिलाई, नेपाललाई माया हुने काम गर्नुभएको छ।
बालेन शाहले गर्दा नेपालको शिर ठाडो भयो। त्यसो भए जस्तो त्यही अब प्रभावशाली व्यक्तिहरूको लिस्टमा अहिले डोनाल्ड ट्रम्प परे, नरेन्द्र मोदी परे, तपाईँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु परे, चाइनाका प्रधानमन्त्री सी जिनपिङ परे, नेपालको प्रधानमन्त्री बालेन शाह परे भनेपछि हर्ष उल्लासको विषय हो नि यो, होइन?
हो होइन, हो त्यही त हर्ष उल्लासको अझै म भन्छु, त्यो 100 भन्नुभयो नि, 100भित्र 100को अगाडिको एक मात्रै आफै हुन्छ, दुईवटा शून्यलाई हटाए पनि हुन्छ। उहाँ अहिले विश्वको एक नम्बरको प्रधानमन्त्री हुनुहुन्छ। त्यो मैले भने नि, उहाँ किन हुनुहुन्छ भन्दाखेरि मलाई लाग्छ विश्वकै इतिहासमा यसरी दुई तिहाईले एकैचोटि फेरि कस्तो त भन्दा जडदेखि भ्रष्टाचार, अघि नै भनौँ न, भ्रष्टाचारमा एक नम्बर भएका प्रधानमन्त्रीलाई जडैदेखि उखाल्ने, अनि त्यसपछि अहिले यो 80को दशकपछिको दुई तिहाई ल्याएर युवाहरूले आन्दोलन गरेर सरकार नै गठन गरेको त यही पहिलो सरकार हो। त्यसैले उहाँ चाहिँ नि अहिले विश्वमा एक नम्बरको प्रधानमन्त्री म उहाँलाई भन्छु। त्यस्तो कहीँ छैन। 80को दशकदेखि भोट यता जान्छ उता जान्छ, काउन्टर हुन्छ, कहीँ न कहीँ चाहिँ है एक दुईवटा चोक्टा चाहिँ चोक्टिन्छ, तर यो चाहिँ त दुई तिहाई नै भोट ल्याउनु उहाँले दुई तिहाई ल्याउनुको अर्थ तपाईँ सबै नेपाली जनताले उहाँलाई जे गर्न सक्नुहुन्छ गर्नुहोस्, उहाँको हातमा सुनपिटिया हो।
होइन, के जादु छ बालेन शाहमा? यत्रो चुनावी मैदानमा उत्रिँदा, त्यो चुनावी अभियानमा तपाईँको पूर्वको खुवालुङदेखि मुखलुङ, पश्चिमको बडी मालिकादेखि सुदूर पुग्दै गर्दा जम्मा 27 मिनट बोल्नु भएछ, 52 लाख भोट पायो देशभरिबाट रासोपाले घन्टीले। विशेष गरी बालेन शाहको सबभन्दा ठुलो श्रेय देखिन्छ। बालेनमा चाहिँ के जादु छ? जस्तो अब प्रधानमन्त्रीको शपथ खाइसकेपछि पनि उहाँले संसदमा कुनै सम्बोधन गर्नु भएको छैन, त्यत्रो बोल्नु पनि भएको छैन, के जादु छ र जनताले मन पराइरहेका छन् बालेन शाह?
जादु त यही त हो नि, मानिसको मन जित्नुपर्छ भन्ने कुरा जादु हो क्या। पहिले चाहिँ नि मानिसलाई चाहिँ नि हामी किन्न सक्छौँ भन्ने उहाँले चाहिँ किन्न सकेपछि त्यसलाई बाँदर जस्तो कुद दौडाउन सकिन्छ भन्ने उहाँले सिक्नु भएको थियो जादु चाहिँ नि, अरूले सिक्नुभएको, उहाँले सिक्नुभएको जादु के त भन्दाखेरि मानिसको मन जित्नुपर्छ। मानिसको मन जित्नलाई ए महेन्द्र पनि मानिसका मनभित्र रहेछन्, राजा महेन्द्र, कालो लुगा लाउने ती राजा महेन्द्र सामन्ती होइन रहेछन्, उनले पनि नेपालको लागि केही गरिदिया रहेछन् भन्ने कुरा उनले बुझे नि त मानिसको मनको भित्र कुरा, मन जित्नुपर्ने रहेछ भन्ने कुरा, त्यही कुरा जुन बालीले थाहा पायो नि त्यही यो जादु हो क्या। तर उहाँ पहिले पहिले के भयो, मानिसको मनै नजित्ने, खालि उल्टो गर्ने, के गर्ने, एउटा इङ्ग्लिसमा इम्पोस्ट नम्बर प्लेट ल्याइदिने, कहिले भने त्यो मानिसले कर तिर्न पनि लाइन घन्टौँ लाइनमा लगाइदिने, एउटा चाहिँ अब त्यो कोरोनाको सुई लाउन पनि आफ्नो मानिसले लगाउने, दुःख दिने, दुःख दिने चाहिँ नि दुःख दिएपछि मानिस मेरा हुन्छन्, डराउँछन् भन्ने थियो। तर अब यस्तो रहेन क्या, मानिसको मनै जित्दिने। ल हेर्नु त, अब नैतिक शिक्षा पढाउँछु, 10% यो शिक्षा र स्वास्थ्यमा लागू गर्छौँ भन्छ, निःशुल्क लागू गर्छु भन्नुहुन्छ, त्यसपछि हरेक ठाउँमा बिचौलियाहरूलाई हटाउँछु भन्नुहुन्छ, अब कानुनहरू पनि संशोधन गर्ने फास्ट ट्र्याकको कानुन ल्याउने भन्नुहुन्छ। त्यो सबै कानुन गर्ने के मान्छेको मन जित्ने भयो नि त, मन जित्ने काम चाहिँ उहाँले गर्न खोजिरहनु भएको छ।
संस्कृत शिक्षा पनि फेरि लागू गर्ने हुने पनि नेपालबाट लोप हुन लागेको थियो नि त।
हो, संस्कृत ल्याउँछु भन्नुहुन्छ, हो त
यहाँ गणतन्त्रवादीहरूले त धर्म, संस्कृति, साहित्य, कला, भाषा बेचेर खाइसकेका थिए एक किसिमले।
हो, नेपालबाट उहाँले भौतिक रूपमा सोच्नुभयो होला संस्कृत चाहिँ गयो भनेर, तर मनबाट गएरै छैन। संस्कृतको शिक्षा त नेपालको मनभित्र अड्केर बसेको विषय हो नि, नेपालको रगतभित्र अड्केको विषय हो नि। त्यो रगतभित्र अड्केको विषय चाहिँ नि अब बाहिर ल्याउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। त्यही त उहाँले बुझिरहनु भएको छ। अब बुझ्ने कुराहरू चाहिँ नि यो मलाई जहाँसम्म लाग्छ अब सेकेन्ड स्टेज हुन्छ नि, दोस्रो स्टेजदेखि चाहिँ नि अलिक अझै क्लियर हुन्छ उहाँको। अहिले चाहिँ नि विदेशीले भन्यो, अब यो ब्रह्माण्डमा नै उहाँले दिन सक्ने क्या। मैले भन्छु नि यो हिन्दू राष्ट्र नेपाललाई यो हिन्दू राष्ट्र नेपाल हो भन्छु। अब संविधानले जे भनोस् त्यो मलाई सरकारको विषय भएन, तर यो हिन्दू राष्ट्र नेपालमा उहाँले गर्ने अब दोस्रो स्टेजको जति काम हुन्छ नि त्यो कामले चाहिँ नि उहाँलाई अझै निखार दिन्छ, त्यो निखार आओस् भन्न चाहन्छु।
जस्तो अघि तपाईँले कालो लुगाभित्र पनि महेन्द्रवाद झल्कियो बालेनमा भन्दै गर्दा एउटा लुसिफरको ट्याग लगाउँथे, तर महेन्द्र पथमा पो रहेछन् होइन बालेन शाह?
होइन, अहिलेसम्म चाहिँ नि महेन्द्र पथ भन्छु होइन। अब दोस्रो उहाँले गर्ने दोस्रो क्रियाकलापहरूले के अब जति नेपालले नेताहरूले घाउ दिए नि त्यो घाउबाट अब उहाँले मलम लाउने बेलामा आउँछ। उहाँलाई सबै चिज दिएका छौँ हामीले, 2/3 बहुमत दिएका छौँ, उहाँले कसरी मलम लाउनुहुन्छ हाम्रो हेर्नु। अब के त हाम्रो यो लिम्पियाधुराबाट काली नदीको उद्गम कहाँ त, लिम्पियाधुरा हो कि लिपुलेको हो, त्यसको बारेमा उहाँले भनिदिनु पर्नेछ। दोस्रो हामीले नेताहरूले दियो घाउ, यो मधेस आन्दोलन सबै मानिसहरूको माइग्रेटेड भएको छन्, सबैजना बसाइसराई गरेका छन्, त्यसको बारेमा सम्बोधन गर्नु छ। तेस्रो माओवादी कालमा मानिसहरू मरेका छन्, त्यसको सम्बोधन गर्नु, त्यो घाउ अहिलेसम्म बाँकी छ, जसका मरे बाँकी छ नि घाउ त, त्यो घाउ बाँकी छ। त्यसपछि त्यो नागरिकता हेर्नुहोस् कति ठुलो यो घात गरेका छन् क्या। त्यो नागरिकता जुन नागरिकता दियो नि घुम्ते सेवा दिएर 62-63 पछिको, त्यसको छानबिन गर्नु चाहिँ गर्नु न, धेरै कुराहरू छ क्या जुन घाउ नेताले हामीलाई दिएका छन्, क्यान्सर दिएर गएका छन्, त्यसको उपचार गर्नुहोस्, त्यसमा मलम लाउनुहोस् भन्ने म चाहन्छु। त्यो गर्नुभयो भने उहाँको के रहेछ, महेन्द्र पथ हो कि होइन या बालेन्द्र पथ, त्यो चाहिँ राष्ट्रियताको आधारमा छ कि छैन भन्ने कुरा झल्किन्छ। त्यसैले भन्दैछु अहिलेसम्म त हिज भेरी फाइन, एकदम राम्रो छ।
होइन, महेन्द्रले गरेका राम्रा कामहरू, विकासका योजनाहरूलाई त पुनर्जागृत गराउँदैछन् नि।
अब हो
पूर्व पश्चिम जुन लोकमार्ग भनिएको थियो, विशेष गरी महेन्द्र राजमार्गै रहेछ। गणतन्त्र आइसकेपछि प्रचण्डहरूको सेटिङमा यो राजाको नाम सुन्दा एलर्जी हुने शक्तिहरूले त त्यसलाई विस्थापित गरेका रहेछन्।
अहिले पनि गरिरहेको छ नि यो
अब अहिले बालेन शाहको नेतृत्वमा पूर्व पश्चिम लोकमार्गको नाम परिवर्तन गरेर महेन्द्र राजमार्गै राखे नि त यो।
हो त, म त्यही भन्दैछु, यो घाउहरू जति दिएको छ नि नेताहरूले हामीलाई, झुटो घाउ, गलत घाउ, अन्यायपूर्वक घाउहरू दिएको छ नि, त्यो घाउहरूको चाहिँ सम्बोधन गर्छ नि गर्दैन भन्ने कुरा हो। पहिले यो सानो सानो नामकोबाट जानुभएको छ, अहिले भन्दैछु अब कामको पनि गर्नु पर्यो। काम के भन्दैछु मैले, यो नेपालको भूभागलाई बचाउनु पर्यो, नेपाललाई, नेपाल आमालाई बचाउनुलाई। अहिले मैले आफूले देखेको कुरा के छ भने नेपाल र भारतको बोर्डर अहिले खुल्ला छ, खुल्ला बोर्डरको चाहिँ नि तनाव भइ नै रहन्छ। उहाँले त्यसलाई कसरी सेटल गर्नुहुन्छ, त्यो सेटल गरिरहँदा मधेसको प्रब्लम, मधेसमा हेर्नुहुन्छ नि मानिसहरूको प्रब्लम, अहिले जे होस् भोट त मधेसका मानिसले दिए, तर त्यो भोलिसम्म कालान्तरसम्ममा पनि त्यो दुःख नहुने क्या, नेपाललाई सुन्दर शान्त बनाउनुको लागि कालान्तरसम्म मधेसमा दुःख नहुने, त्यो जो आयातित मानिसहरू आउँछन् नि, त्यो आयातित मान्छेलाई कन्ट्रोल गर्ने मेकानिजम के बनाउनुहुन्छ? अनि 62 63 पछि त्यो नागरिकता लिएका मानिसहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यसमा त्यहाँबाट विस्थापित भएका मानिसहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यसपछि माओवादी काल द्वन्द्वकालमा विस्थापित भएका मानिसहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यसपछि अब आर्थिक नीति के बनाउनुहुन्छ उहाँले? आर्थिक नीति अब त्यो फेरि आइफोन त्यही इलेक्ट्रिक गाडीमा बनाउनुहुन्छ कि नेपालको परम्परागत रूपमा भएका परम्परा होइन हाम्रो सम्बन्धहरूलाई फेरि प्रगाढ बनाउनुहुन्छ? आइफोन भएर आइफोन त भयो, तर हाम्रा दिदीभाइ दाजुभाइ आमा बाउ सब विदेशमा भए, कोही पनि यहाँ रहेनन्। त्यो कस्तो खालको संस्कृतितिर पनि मोड हुन्छ, त्यो कुरा चाहिँ धेरै धेरै नै चासोको विषय छ। त्यो चाहिँ हेरौँ, अहिले नै भन्न सकिँदैन,
तर विरोध हुन थालिसक्यो होइन, पूर्व याक्स माओवादीहरूले त बालेनको विरोध गर्न थालिसक्यो नि, पश्चिमगामी।
गरिहाल्छ नि त्यो हो होइन। अब फेरि आन्दोलन हुनसक्छ। हेर्नु, मेरो चाहिँ नि के छ बुझाइ भने, यदि राष्ट्रियवादी कित्तामा फेरि बालेन उभियो भने बालेनलाई पनि हामीले साथ दिन आउनुपर्ने हुनसक्छ। त्यो बेला चाहिँ ठुलो द्वन्द्व, मैले अहिले भने नि नागरिकताको कुरा, तराईको कुरा, पूर्वको कुरा, यो पूर्वको अहिले जति पनि त्यो मानिसको जात जातिहरूको नाममा भिडाउने लडाउने त्यो कुराहरूलाई सम्बोधन गर्न जाँदाखेरि थर्ड पार्टीहरू विश्वका अरू देशहरूलाई पनि त्यहाँ दुःख हुने, तिनीहरूलाई पनि मर्का पर्ने भएपछि उनीहरूले पनि यहाँ खेल खेल्न सक्छन्। फेरि त्यही माओवादीको प्रयोग गर्न सक्दैन भन्नु पर्दैन
होइन, माओवादीहरू, पूर्व माओवादी, एक्स माओवादीहरूले त अहिले जुन राजमार्गको नाम महेन्द्र राजमार्ग राख्यो त्यसको खुङ्खार विरोध गरिरहेको नि, किन गरेको, किन जलेका?
हो त, खुङखार विरोध गर्छन् हो त भनेको त यिनीहरूलाई त्यही त भन्छु। त्यो कारण यिनीहरूले त्यो तुस बनाएर अझै सानातिना कुराहरू निकालेर देश विदेशहरूको सहयोग लिएर यहाँ ठुलो अर्को चिज पनि गर्न सक्छन्, अर्को वितण्डा पनि गर्न सक्छन्, नसक्ने होइन। त्यो बेला यदि मैले भन्छु बालेनले यदि राष्ट्रियवादी किताबमा भयो भने हामीले फेरि बालेनलाई सहयोग गर्नुपर्ने हुनसक्छ। फेरि बालेनलाई योचोटि त म त यति खुसी भएको छु योचोटिको चुनावले। हेर्नु, एक वर्षदेखि मैले चाहिँ यो परिवर्तन गर्नुपर्छ भनेर बोल्न सुरु गरेँ। जसरी भोट दिएँ नि नेपाली जनताले, अनि पुरानो जनता पुराना दलहरूलाई जसरी तिरस्कृत गरेर दिएँ नि, तिरस्कार गरेर फालेँ नि, त्यति म धेरै खुसी छु।
होइन, अब बालेन त राष्ट्रवादी हुन्, नेसनलिस्ट हुन् भन्ने कुरा त प्रधानमन्त्री भएको 20-25 दिनभित्र झल्को दिइसक्यो नि होइन र?
होइन, दिँदैन दिँदैन,
जस्तो चुनाव अगाडिसम्म के के आरोप थियो भने बालेन शाह आइएनजिओबाट परिचालित हो, लुसिफर हो, विदेशीको एजेन्ट हो, अब यसले देशमा एसपिपी ल्याउँछ, विदेशी सेना ल्याउँछ भन्नेसम्मको आरोप थियो।
होइन म हेर्नु हो त
एकै झड्कामा एसपिपी कुनै पनि देशसँग सैन्य सम्झौता नगर्ने भन्ने निर्णय गरिसके, अब एमसिसी खारेजीको बाटोमा जानेसम्मको तयारी छ भनिसकेपछि
होइन, यो अहिले 5 वर्ष मैले भन्दा मैले बालेन शाहलाई 5 वर्षको लागि प्रधानमन्त्री देख्न खोजेको छैन क्या, नेपालको 50 वर्षको प्रधानमन्त्री हेर्न चाहन्छु उहाँलाई म, 50 वर्ष क्या। तपाईँ अहिलेको कुरा गर्दाखेरि यो 5 वर्षको लागि मात्रै मैले उहाँलाई जोख्न चाहेको छैन क्या। उहाँको चाहिँ प्रधानमन्त्रीको काल चाहिँ नि 50 वर्षको होस् भन्ने म चाहन्छु क्या। त्यसको लागि कि अहिलेसम्म क्रिया हेर्दाखेरि 5 वर्षको लागि he is very good भन्छु, उहाँ बेस्ट हुनुहुन्छ। तर उहाँको कार्यकाल चाहिँ 50 वर्षको होस्। नेपाली आमालाई पनि, नेपाल आमा जुन दुःख पाउनुभयो नि नेपाल आमाले 47 सालदेखिको त्यो दुःख त्यो पीडाबाट निकाल्ने भूमिका उहाँले खेल्नुभयो भने उहाँको 50 वर्षको होस् भन्न चाहन्छु क्या।
होइन, अहिले मन्त्री भएदेखि देशभित्रकै एक्टिभिटिज, एक्सन कस्तो लागिरहेछ प्रधानमन्त्री गृहमन्त्रीको?
अहिले एकदम बेस्ट, म एकदमै राम्रो भन्दैछु त, तर यतिले मात्रै पुग्नेवाला छैन।
यो बोन्डिङ मिलेको छ भन्छन् जनताहरू।
तपाईँले भन्नुभयो नि माओवादीले बोली भनेर, यहाँ बोल्ने शत्रुभित्र लागेका यसलाई बिगार्न खोजेका धेरै मानिस छन्। त्यसबाट निप्टारा पाउन, त्यसबाट बच्न उहाँहरूको अर्को भूमि, उहाँले पनि सोच्नुभयो होला। म यति चाहिँ नि विश्वस्त छु कि बालेनसँग टिम छ होइन, उहाँले चाहिँ नि भविष्यसम्म हेर्न सक्नुहुन्छ। मलाई अहिलेसम्म लागेको आजसम्मको उहाँको बिहेभियर हेर्दाखेरि उहाँले भविष्य पनि हेर्न सक्नुहुन्छ। त्यो भविष्य हेरिरहँदाखेरि चाहिँ नि उहाँले राष्ट्रियवादी कित्ता, नेपालको राजतन्त्र, नेपालको हिन्दू राष्ट्रको पहिचानलाई चाहिँ नि सकारात्मक रूपमा चाहिँ उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यदि उहाँले यो किताबहरू मैले भने नेपालको भूगोल कमसेकम त्यो चुच्चे नक्सा, नेपालको बोर्डर, नेपालको पहिचानको रूपमा रहेको राजतन्त्र, नेपालको धर्म संस्कृति, यो चिज चाहिँ खेल्ने चिज होइन क्या। यो चिजमा चाहिँ नि नेताहरूले राजनीति गर्न लाग्यो क्या। राप्रपाले म राष्ट्रवादी, म राजवादी, दलहरूले भनिरहने होइन क्या। यो नेपालको भूमि कति हुनुपर्छ भनेर दलले भन्यो भने यता जाने, दुई तिहाई पायो भने यता जाने, दुई तिहाई नभयो भने उता जाने भन्ने हुँदैन नि। नेपालको त चुच्चे नक्सा कसैको लागि भोट दियो भने यता जाने उता जाने भन्ने हुँदैन नि। यो पर्मानेन्ट कुरा हो, फिक्स्ड कुरा हो। नेपालको बोर्डर भन्दैछु, नेपालको बोर्डर, नेपालको जनसङ्ख्या पनि भारतबाट इन्फ्लुएन्स भइरहेछ। दिनादुदिन भारतबाट मानिस बढेका बढेछन्, त्यो बारेमा सम्बोधन, अरू सबै कुरा गरेर सम्बोधन न राजतन्त्र र हिन्दू राष्ट्रमा सम्बोधन नगर्नु भयो भने भविष्यसम्म पनि हामीले द्वन्द्वै फसिरहन्छौँ कि। अब हामी आराम गर्ने बेला हो, 2/3 दिएको छ, हजुरले राम्ररी सम्बोधन गर्नु, ट्याक्टिकली गर्नु भन्छ।
होइन, तपाईँले सोच्नु भएको थियो बालेन शाहहरूले भ्रष्ट नेताहरू कर्यापझ्याप पार्छन्, यति चाँडै भ्रष्ट माफियाहरू कर्यापझ्याप पार्छन्, टोले गुन्डा मुन्द्रेहरूलाई कर्यापझ्याप पार्छन् भन्ने सोच्नु भएको थियो? भ्रष्ट कर्मचारीहरूलाई तलाउँछन्, ट्रेड युनियनहरू खारेज गर्छन्, विद्यार्थी युनियनहरू खारेज गर्छन् भन्ने सोच्नु भएको थियो?
होइन, मैले सोचेको थिएँ नलाउनु भयो भने त हेर्नु होइन, मैले त सोचे मात्रै होइन कि उहाँहरूले कार्यान्वयन नगर्नु भयो भने उहाँहरूलाई यति प्रत्युत्पादक हुन्छ भन्ने सोचेको छु। बालेन शाहलाई ओलीभन्दा पनि तल गएर झारिदिन्छ यिनीहरूले। यिनीहरूले जे पनि गर्न सक्छन् क्या, उहाँहरूले गर्नै पर्छ भन्छु। उहाँले यदि नगर्नु हो भने बालेन शाहको स्थिति कहाँ पुगाइदिन्थे। आज हारेको मात्रै भए पनि रासोपा, हेर्नु रासोपा हारेको पनि बालेनले दिन्थ्यो, अलिअलि जस्तो दिन्थे, हस्पिटलमा बस्न दिन्थे बालेनलाई, आरामले बस्न दिन्थे, उसका छोराछोरी छोरीले बाँच्न दिन्थे, बुढीले बाँच्न दिन्थे। यिनीहरू त स्तरै छैन क्या पुरानो दलका। त्यो स्तर नभएका मानिसहरू आज पनि जीवित छन्। उहाँहरूले ऱ्यापिडली नलाग्नु हो भने तारमतार तारमतार लाग्नेको लागे लागेको लागे गरेर एउटा स्थितिमा नपुर्याउनु भयो भने धेरै गाह्रो छ।
अहिले प्रहरी प्रहरी जस्तो भएछ, विशेष गरी गणतन्त्र आइसकेपछि दलको सेटिङमा सरुवा बढुवादेखि त्यो सेटिङ चल्ने थियो, सेना सेना जस्तो भएछ, कर्मचारी कर्मचारी जस्तो भएछ, अनुशासित छ भन्छ नि त पछिल्लो समय।
हो त, अनुशासित छ त देखिन्छ, अनुशासित भएको पनि देखिन्छ, रोडमा पनि देखिन्छ होइन, बिहाबियर पनि देखिन्छ। तर त्यो भनिरहँदाखेरि मैले पुलिसको भन्नुभयो, मलाई पुलिसकै कुरा त मेरो अहिलेसम्म क्या जेनजी आन्दोलनबाट बनेको सरकारलाई त्यो भाद्र 23 गतेको त्यो गोली हान्ने मानिससम्म ठ्याक्क त्यो प्रहरी हो कि होइन के हो त्यो त देख्छ नि, अलिअलि फुटेज देखिन्छ नि, ठ्याक्क अनुहारै भनिदिने यो मान्छे यो हो, यसको पृष्ठभूमि यो थियो, यसले गोली के कारणले चलायो, कि ट्रेनिङ नपुगेर हो कि त्यो, या कसैले उक्सावटबाट भने गरे हो कि अहिले जेनजी आन्दोलन गराउनेहरूले त्यसलाई उक्साएको हुन् कि यो राजनीतिक दलहरूले पुरानो राजनीतिक दलहरूको उक्सावटबाट भएको हो कि, त्यो केटाकेटी मार्नेमा भूमिकामा भएको पुलिसहरू थिए, पुलिसको गोली लाग्यो भने नि त्यो चाहिँ इन्भेस्टिगेट भएको छैन। त्यही भन्दैछु हेर्नु है, उहाँहरू अहिले मनले चाहिँ नि व्यवहार अलिअलि देख्दाखेरि चाहिँ नि उहाँहरू सुधार भएको देखिन्छ पुलिसहरू, तर भित्र जुन घाउ भएको छ नि त्यसको चाहिँ उपचारै हुनुपर्छ, त्यो मलमै लाउनुपर्छ, त्यो क्यान्सर भएको छ, त्यो भित्रसम्मको चाहिँ नि उहाँहरूले अनुसन्धान गर्नुहोस् भन्छु म। अहिले कार्की आयोगले त्यही गर्दैन। मेरो चित्त दुखाइ चाहिँ के छ भने कार्की आयोगले त्यो 23 गते त्यो केटाकेटी मर्ने मान्छेको को हो भन्न चाहन्छु क्या, त्यसलाई फाँसी दिनु परेन। कारण चाहिँ के थियो, ट्रेनिङै नगरे हो कि? हेर्नु त सेनाहरूले ट्रेनिङ गर्दाखेरि खुट्टामा हान्ने रहेछ, टाउकैमा हान्ने त्यो मानिसले कस्तो मन, त्यो मन कहाँबाट आयो भने क्या, मैले कसरी आयो त्यसको पृष्ठभूमि केही चेकै भएन क्या, त्यसको चाहिँ अनुसन्धान होस् भन्छु म। त्यो भित्रको अनुसन्धान नभए भोलि दीर्घकालीन रूपमा चाहिँ धेरै जोखिमको स्थिति आउन सक्छ। त्यो मानिसहरू कहीँबाट परिचालित, मलाई जहाँसम्म लाग्छ त्यो हेर्दाखेरि त्यो फुटेजहरू परिचालित भएको देख्छु म चाहिँ। मानिस त्यो नर्मल मानिसले, एउटा सुझबुझ भएको मानिसले, पुलिसले जस्तो पनि ड्याङ्गै त हानिहाल्दैन है, त्यो हानेको देखिन्छ त्यहाँ। त्यो सुझबुझ के कारणले गर्यो, त्यो कारण जो होस् है, त्यो कारण पनि अनुसन्धान हुनै पर्थ्यो। त्यो अनुसन्धान गरेर ठुलो कुरा पनि छैन नि।
होइन, धेरै राजावादी हो भन्नेहरू विभिन्न स्थल अभियान खोलेर हिँड्नेहरूले यो पछिल्लो समय बालेन शाहको धेरै विरोध गरिरहेका थिए, तर स्वयं राजाले चाहिँ बालेन शाहको समर्थन गरे होइन। घुमाउरो पालामा देश बुझेको, प्रविधि बुझेको, युवा जोस जागर बोकेका युवाहरू राजनीतिमा आएका छन्, देश सम्हालेका छन्, अब पक्कै पनि देश बन्छ भन्ने आशा लिएको छु भन्दै गर्दा ती विरोधी शक्तिहरू कहाँ दुलो छिरे अहिले?
होइन, राजावादीहरूले त राजा, त्यही त राजालाई बादमा जसले बाँधे नि त्यसले त राजाको साथ कहिले कहाँ दिन्छ? जसले बादमा जसले राजालाई बाँध्छ नि त्यसले त राजालाई समर्थन आज एकातिर भोलि अर्कोतिर। बाद भनेको क्या दुईतर्फी ऊ हो क्या, छुरा हो क्या, यताबाट गरे पनि भयो उता गरे पनि हो। अनि त्यो बादमा लाउने अनुहार मैले तपाईँले भने जस्तै भने क्या, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा ती पुराना दलहरूलाई जसरी फाले नि, जसले राजालाई बादमा राख्यो, जसले हिन्दू राष्ट्रको लागि पनि भोटको ब्याङ्क बनायो, त्यो अब त्यो चतुर्याइ चल्दैन क्या। अब नेपाली जनताले चतुर्याइ नचलाउने भयो। राजाको भोट धेरै गयो नि त रासपालाई, किन गयो? चतुर्याइ चलेन क्या राप्रपाको, धेरै चतुर्याइ गरेर खोजेको थिए। राजाको नाम बेच्छौँ, 10वटा सिट ल्याउन तिनीहरूले 60वटा ल्याउँथे, के गर्थे त? हिजो पनि त पाएको त सिट त, आन्दोलन गर्नु पर्ने सिंहदरबारमा गर्थे, लट्ठीहरूले खाने, आफू चाहिँ सिंहदरबारमा आन्दोलन गर्ने। त्यो चतुर्याइ चाहिँ नि अब यो चोटिको चुनावले के भनिदियो भने नि जनताले चाहिँ चतुर्याइ मान्दैन क्या। अब स्पष्ट रूपमा हेर्ने गरी देख्छ, ए हेर्ने गरी तँ राम्रो तँ नराम्रो भनेर भनिहाल्छ, त्यहाँ केही उनै जाँदैन क्या, मिसै जाँदैन। यो तेरो अनुहार चाहिँ हिजो यस्तो यस्तो बोलेको थिइस् त्यसै त यो होस् कि त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु त आमाको रगत खानु हो, यो पत्याइहाल्यो त मान्छेले, पत्याएन नि। किन पत्याएन? त्यो क्रियाकलाप हेरेर पत्याउँछ नि मान्छेले। म भ्रष्टाचार अब चाहिँ म सुध्रेँ भनेर पनि आए, कतिजना कान समातेर पनि नेता आए, ए तँलाई त मैले बुझेँ भने चिने नि त नेपाली जनताले। नेपाली जनता क्षमाशील छैन त, छ त, हुँदा हुँदै पनि चिने। माओवादीलाई त्यत्रो भोट दिएको थिएँ, ए माओवादीले यस्तो गरे, मान्छेले यसो गरे, उहाँ गरे भने
होइन, अब राजाले स्वयं बालेनलाई साथ दिए, मन पराए भनेपछि बालेनले पनि त राजालाई मन पराउँछन् होला नि। पछिल्ला एक्टिभिटिजहरू त केही न केही राजासँग साइनो जोडिए जस्तो देखिएको छ।
हो यो हो देखिएको छ, अहिलेसम्म देखिएको छ।
के अघोषित सम्बन्ध छ राजा र बालेन बिच?
होइन त्यही त, अघोषित सम्बन्धलाई अब घोषित छ कि छैन भन्ने कुरा क्या। अघोषित नराखौँ यो कुरालाई, अहिलेसम्म हेर्दा त घोषितै भन्नुपर्छ। महेन्द्र राजमार्ग जसरी नाम ल्याएँ नि, त्यति ल्याउँदाखेरि त यो घोषित भन्नुपर्छ। यो एकदमै ठुलो, मैले अहिलेसम्म हेर्दाखेरि अब बुझ्नेलाई श्रीखण्ड न त खुर्पाको बिट होइन, त्यो महेन्द्र राजमार्ग शब्द ल्याउनु भनेको ठुलो कुरो नै उपलब्धि हो। घोषित तरिकाले बालेनले राजतन्त्रलाई स्वीकार गरेकै हुन्। बालेनले फेरि त्यो बालेनको टिमले त्यो महेन्द्र राजमार्ग लेख्नुको अर्थ चाहिँ ठुलै अर्थ छ क्या। महेन्द्र भन्ने शब्दलाई चाहिँ फेरि अरू शब्द ल्याएको हुन्थ्यो, महेन्द्रै भन्ने शब्द ल्यायो क्या। महेन्द्र भन्ने शब्दलाई उनले रिकग्नाइज गर्नु भनेको उसलाई चाहिँ भनेको चाहिँ ठुलै घोषित रूपमै राजतन्त्रलाई उनले स्वीकार गरे।
तर विरोधीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू त भन्छन् नि, देशको कुनै विकासका योजनाहरू व्यक्तिसँग जोडेर किन राख्ने, राख्न पाइँदैन, नभए त देउबा मार्ग पनि चाहियो यहाँ, तपाईँको ओली मार्ग पनि चाहियो, प्रचण्ड मार्ग पनि चाहियो भन्न थालिसके।
होइन, बनाउनु न उहाँहरूले पनि, उहाँहरूले त पहिले बनाउनु भएको छ आजसम्म। उहाँहरूले पनि अरूले राजाले बनाएको नाममा बनाएको रोडहरूलाई चाहिँ आफ्नो नाममा परिवर्तन गर्नुभयो। रत्न पार्क आफूले रत्न राज लक्ष्मी देवी शाहले बनाए, त्यसलाई आफ्नो नाम राख्नुभयो। यो बनाउनु न आफ्नो। त्रिचन्द्र क्याम्पस बनाए चन्द्र शमशेरले बनाए, त्यही चन्द्र शमशेरको नाम फोड्नु भएको छ उहाँहरूले। एउटा त्यो मार्बलको सङ्गमरमरमा लेखेको त्रिचन्द्रको नाम फोड्नु भएको छ उहाँहरूले, ड्याङ ड्याङ ढुङ्गा ल्याएर लेख्नुहोस् न प्रचण्ड, त्योभन्दा ठुलो कलेज बनाएर देखाउनुहोस् न। म त पढेको थिएँ त्यो बेला, उहाँहरूले फोड्ने बेलामा त्रिचन्द्र पढ्थेँ। मलाई के गर्नुहुन्छ भनेर प्रचण्डले हेर्न मलाई इच्छा थियो क्या, एउटा कलेज बनाउनु भएन, आफ्नै नाममा बनाएको भए हुन्थ्यो, कोही नजाने बनाइदिए हुन्थ्यो नि त्रिचन्द्र कलेजमा। यति ठुलो कलेज बनाउनु हुन्थ्यो कि प्रचण्ड कलेजमा सबैजना जान्थे। श्री 5 श्री 3 आफ्नो नाम अगाडि राखेर कलेजको नाम राखे भइहाल्थ्यो नि, कसले रोकेको थियो?
श्री तीन प्रचण्ड,
लेखे भइहाल्थ्यो, श्री 5 लेखे भए हुन्थ्यो त। श्री 5 लेख्न पनि उहाँलाई रोकेको थिएन क्या, उहाँहरू त बन्दुक बोकेर हिँडेको मानिसले लेखे हुन्थ्यो नि त, त्यो पनि लेख्नु भएन।
श्री तीन देउबा, श्री तीन ओली।
एउटा सानो हस्पिटल बनाइदिए हुन्थ्यो, वीर हस्पिटल उहाँलाई त दुःख, त्यो वीर हस्पिटल त्यो वीर शमशेर मान्छे उहाँलाई त ठुलो सामन्ती हो नि उहाँहरूको, भत्काइदिए हुन्थ्यो नि त, यो ठुलो हस्पिटल बनाइदिए हुन्थ्यो नि त हाम्रो लागि, बनाउनु भएन। आफ्नै छोरीको लागि घर बनाउनु भयो। त्यस्ता मानिसले विरोध गर्छन्। त्यस्तो मानिसहरू जुन छन् ती मानिसहरूले विदेशीको आडमा फेरि पनि खेल्न सक्छन् यो ठाउँमा। त्यो खेलिरहँदाखेरि तपाईँ राष्ट्रवादी नेपालको धरतीलाई माया गर्ने गरी तपाईँ अहिलेदेखि जुन बालेन शाहले लाग्नु भएको छ लागिराख्नुहोस् भन्छु, किन भोलिको दिनमा कोही पनि हुँदो रहेछन् साथ। अहिले हेर्नु त ओलीको जस्तै कोही साथमा हुँदैन, राष्ट्रवादी मानिसहरू नेपाली जनताहरू तपाईँको साथमा हुन्छ।
होइन, होइन, ओलीको साथमा कोही छैनन्, प्रचण्डको साथमा कोही छैनन्, देउबाको साथमा कोही छैनन्।
छैन, कहाँ हुन्छ ओलीको? छन् छन्
ओलीले त भन्दैछन् त अबको चुनावमा फेरि एमाले दुई तिहाई ल्याउने, प्रचण्ड पनि भन्दैछन् हामीले नै हो दुई तिहाई ल्याउने, नेकपाले नै हो भन्छन् त, छैनन् जनताहरू।
छन् जनता छन्, ती उहाँ त्यही शब्द फेरि भन्ने त्यही झोले जनताहरू कहिले त्यो पनि अब न्यून छ है। फेरि यस्तो हुँदो रहेछ नि त, रकम कलम नभए सबै भाग्दो रहेछन् हेर्नु होइन, झोला पनि फाट्यो, पैसा पनि गयो नि, अब रकम कलम छैन नि उहाँसँग, उहाँको पैसा खाएको मानिसहरू सबै भाग्न लाग्यो, पलायन हुन लाग्यो क्या।
झोला त फाटिसक्यो होला नि अब त।
जहाज जब डुब्न लाग्छ सबभन्दा अगाडि मुसा भाग्छ, मुसा, त्यो मुसा झोलीहरू भाग्न लागि सुरु गरिसके। उहाँहरूले जस्तो कर्म गर्नुभयो त्यस्तै मित्रता गर्नुभयो, त्यस्तै साथ पाउनुभयो, ती जस्तो हुबहु आफूले जस्तै त अनुहारको पाउनुभयो
मरेको मान्छेलाई उपियाँले नै साथ छोड्छ भने जस्तो देउबा, ओली, प्रचण्डलाई कार्यकर्ताहरूले छोडिसके, घन्टी बजाउनतिर लागे क्या।
हो, छोडिसक्यो उहाँलाई, छोड्नु उहाँले आफै छोडिसक्यो। न त हेर्नु त्यो अध्यक्ष, पार्टीको अध्यक्ष मर्न तयार छु भन्ने हेर्नु भएन। तिनकुनेमा त मैले हेरेको छु नि त, एमालेको महिलाहरू सुतेको ठाउँमा गएर गरे होइन त, दुर्गा प्रसादको आन्दोलनमा महिलाहरू सुतेका थिए, त्यहाँ सुत्न पनि दिन्थेन तिनीहरू, कम्तीका थिए त, र पैसाको जोडमा थियो नि त। अब पैसा छैन, ती गुन्डे फुन्डे सबै भागे। हेर्नु त छ त अहिले को आउँछ, पैसा दिँदैन, अब अर्कोतिर लाग्छ, गाह्रो छ नि त। त्यही त, कस्तो कर्म त्यस्तै फल। उहाँले जस्तो अब अहिले पनि भन्छु क्या, उहाँहरू विरोध गर्न नलाग्नुहोस्, उहाँहरूको अहिले पनि बुद्धि नखुल्या हो कि, नर्कमा पनि राम्रो बास नपाउने खोज्या हो कि, स्वर्ग जाने चान्स छैन, नर्कमा पनि कमसेकम अलिकति राम्रो बास बनाउनु, समर्थन गर्नु। यो त्यही त राजाले जुन भने नि सबैजना मिलेर एउटा संविधानलाई एउटा निष्कर्षमा पुऱ्याउँ, त्यो निष्कर्षमा के को लागि भन्दाखेरि नेपाल देशकै लागि क्या। अब हामी सकिँदैन कति लडिरहने, कति नेपाली जनताले मरिरहने, नेपालकै उद्देश्य भेटाउनको लागि सबैजना मिलौँ भन्ने
जस्तो अब एकातिर बालेनकै पहलमा बालेनकै मन्त्रीमण्डलको क्याबिनेटले जुन अब महेन्द्र राजमार्गको नामाकरण पुनर्जागृत गर्यो, पुनर्नामाकरण गरियो होइन। अर्कोतर्फ ठ्याक्कै त्यतिखेरै रवि लामिछानेले पनि स्ट्याटस लेखे, वर्षौँदेखि गाडिएको खिल निकाल्ने बेला आएको छ, केही दुख्न सक्छ है भन्दै गर्दा अब रविले पनि राजसंस्था फिर्काउन लागे भनेर विरोध गर्न थाले गणतन्त्रवादीहरू।
होइन। त्यही त उहाँहरूलाई अहिले पनि भ्रममा हुनुहुन्छ कि, उहाँहरूलाई अहिले पनि भ्रममा हुनुहुन्छ। के के भ्रम पाल्नु पनि पर्यो, यति वर्षसम्म कुकर्म गर्नुभएको छ, के के भ्रम पाल्नु, अन्त उहाँलाई बाँच्ने आधारै छैन। 2/3 मत अरूलाई पाउनु भनेको त्यो उहाँलाई केही ठाउँै छैन क्या, बरबराइरहनु भएको छ, मर्ने मान्छे बरबराइरहेको छ। तर फेरि भन्छु यो फेरि यो कुरा, यो बरबराउने मानिसहरू पनि घातक छन् यो देशलाई। अहिले पनि कीटाणु सबै मरिसकेका छैन, यी घातक छन्। विदेशीको प्रयोग भयो भने फेरि यिनीहरू घातक तरिकाले लाग्न सक्छन्। तर रवि लामिछाने आज मैले हेर्दासम्म बाहिर अलिअलि हेर्दा चाहिँ नि रवि र बालेनको फाटो आएको भनेका छन् होइन। तर फाटो नभइदियो भने, यो 5 वर्ष फाटो नभइदिएर उहाँहरूको हित चित्त सबै एक भइदियो भने ठुलो परिवर्तन, खिल चाहिँ नि निक्लिन्छ, यो देशको खिल निक्लिन्छ र बाटो चाहिँ नि अन्तिम बाटो भने त्यही हो, नेपालको धर्म संस्कृति सबैलाई सुहाउँदो राज संस्था।
राज संस्था।
त्यही त होइन, राज संस्था ठुलो कुरा होइन कि, म त के भन्छु भने सुन्दर शान्त नेपालमा राज संस्था हुन्छ। जहाँ एउटा सुन्दर शान्त नेपाल हुन्छ त्यहाँ चाहिँ राज संस्था हुन्छ क्या। तपाईँहरूले सुन्दर शान्त नेपाल बनाउनु, अल्टिमेटली त्यहाँ राजा छ क्या, त्यहाँ राजा छैन भन्ने छैन। त उहाँहरूको कर्मै के थियो भने जसरी पनि नेपाललाई नराम्रो बनाउने, त्यही भन्दैछु नि त। तराईको घाउ दिएको छ त्यो खिल, ममा त म त हेरेको छु कि मैले प्रत्यक्ष कति मान्छे आए बसाइ सराई गरेर कसैले आफ्नो थाक थलो छोडेर आयो, त्यो छोडेका मानिसको पिर मार्गमा कसरी मलम लाउनुहुन्छ। अहिले पनि उताबाट मानिसहरू वारवार्ती आइरहेछन्, त्यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ? किन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पनि कायम हुन्छ, त्यो पनि एउटा आधार हो, त्यसलाई कसरी मिटिगेट गर्नुहुन्छ? यो काम न काजको यो सङ्घीयता कम खर्च भन्ने होइन, त्यो अप्रत्यक्ष त यति धेरै खर्च छ, त्यो दुःख मात्रै दिनलाई बनेको त्यो सङ्घीयता भन्ने त्यो विषय, त्यसलाई कसरी उहाँहरूले सम्बोधन गर्नुहुन्छ, त्यसलाई कसरी हटाउनुहुन्छ भन्नुहुन्छ कि। त्यो सङ्घीयता भन्ने घाउ मात्र त्यो कामै नलाग्ने घाउ, त्यो देशलाई टुक्र्याउन नै। मैले अब बालेन शाहले भन्नु जुन टिम बनाउनु भएको छ देशलाई, हरेक त्यो प्रतिज्ञा पत्रहरू बनाउनु भएको छ, त्यसले देशलाई लगभग लगभग एउटा इकाइमा चेन्ज गर्ने जस्तो उहाँले देखाएको छु क्या। देशलाई एउटा मानिसले चाहिँ नि रुल गर्ने तरिकाको, त्यो रुल गर्ने भित्र चाहिँ नि, त्यो गभर्नेन्स गर्ने भित्र चाहिँ नि सङ्घीयता चाहिँ नि हेर्नु त्यो रुकावट हुन्छ। त्यसले सङ्घीयता सबभन्दा पहिले सङ्घीयतालाई हटाइहालौँ भन्छु कि।
जस्तो नि उचाल सर, अब जुन हिजो यो सरकारले पनि तयारी गर्यो होइन, अब जुन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 62-63 पछाडिका शीर्ष नेता होइन, तपाईँको जुन सरकारी पदमा भएको उच्च कर्मचारी, मन्त्री, सांसद हरेक व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने कुरा आएको छ।
हजुर,
विशेष गरी त धेरै नेताहरूमा अब भ्रष्टाचारको ट्याग लागेको छ होइन, अब विभिन्न काण्डै काण्डको ट्याग पनि लागेको छ। अब के ठुलो जेल पनि खोल्ने बेला आयो?
अब यो जेल, यो त जेल, यिनीहरू जेल पनि बस्दिन्छ नि हेर्नु, यो पैसा लुकाउने यिनीहरूको जेल पनि बस्दैन, यिनीहरूलाई जेल बस्दा पनि लाज सरमै छैन यिनीहरूलाई चाहिँ नि। म त के भन्छु भने जेल प्लस आर्थिक दण्ड थियो नि मल्लकालको, यसरी आर्थिक रूपमा चाहिँ यिनीहरूलाई सब यसरी त्यो आर्थिक रूपमा दण्डित गर्ने कि यिनीहरूले त्यो पैसै नदिन सक्नु कि, पैसै दिए नदिन सकेर त्यो लुटेका सबै पैसा फिर्ता आउने किसिमको चाहिँ वातावरण बनाउनु पर्छ। इन्डियामा त्यो मोदीले पनि भनेको थियो पहिले, हामी चाहिँ सबै पैसा फिर्ता ल्याउँछौँ, तर केही पनि ल्याएनन्। र अहिले चाहिँ चान्सेस छ, अहिले चाहिँ नेपाली नेताहरू जसरी 2/3 भोट आयो नि, अब उहाँले बाई हुक एन्ड क्रुक भन्छु होइन, साम दण्ड भेद जे कुरा लाएर पनि यो पैसा निकाल्न चाहिँ उहाँहरू सक्नुहुन्छ। यो
सकिन्छ। अब जुन जुन ट्याग लागेको छ, भ्रष्टाचारीका नाइके भनिएको छ, सबै पूर्व प्रधानमन्त्रीहरूको पनि नाम जोडिएको छ कता न कता। राजनीतिका होयल माछा भन्ने भाषा पनि छ नेपालमा। ती ठुला माछाहरूलाई बालेन शाहहरूले अब कर्यापझ्याप पार्छन्, जालमा हाल्न सक्छन्, जेलमा हुन्छ।
पर्यो, गर्नु पर्यो भन्छु, साम दाम, त्यही त भने साम दाम दण्ड भेद यो चारैवटाको प्रयोग गरेर म अरूलाई त भन्न सक्दिनँ, उहाँहरूसँग 2/3 छ, 2/3को बलमा उहाँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्छु क्या। त्यो गर्दा गर्दै अरू इन्डिया जस्तो चाहिँ असक्षम, जसरी मोदीले भनेको थियो नि पैसा ल्याउँछु फेरि त कहीँ पनि ल्याइदिन सकेनन्।
तर यो अवस्थामा चाहिँ दुई तिहाईको भोट पाइसकेको अवस्थामा दुई तिहाईको बहुमत पाएको बालेन शाहको र रवि लामिछानेको अहिले जुन गठजोड छ नि, मित्रता छ, यसलाई कायमै राख्यो भने चाहिँ सकिन्छ, असम्भव छैन। फेरि मैले तपाईँलाई फेरि अहिलेको कानुनमै टेकेर जाने म भन्दिनँ, फेरि साम दाम दण्ड भेद सबै गर्नु पर्यो। त्यसको लागि अब कानुन चेन्ज गर्नु पर्यो, कानुन परिवर्तन गरेर कानुन परिवर्तन गर्नु पर्यो। त्यो भ्रष्टाचारलाई कसरी पुग्न सकिन्छ?
होइन, यो भ्रष्टाचारीहरू शीर्ष नेताहरू विशेष गरी ओली, देउवा, प्रचण्डहरूको पनि विभिन्न किसिमले कता न कता नाम जोडिएका छ विभिन्न काण्डहरूमा।
हो,
उनीहरूलाई पक्राउ गरेर सत्य तथ्य छानबिन गरेर फेरि प्रतिशोधको आधारमा होइन कारवाही गर्ने यो कानुन बाधक छ। तपाईँ त कानुनको पनि ज्ञाता हुनुहुन्छ।
होइन होइन, मैले तपाईँलाई भने नि कानुन बाधक छ। अहिले मैले भने नि कानुन के मानेमा बाधक छ भने तपाईँले भनेको सत्य तथ्य पत्ता लगाउने चाहिँ नि ग्राउन्ड छ नि, जुन लगाउने तरिका छ नि, कार्यविधि छ नि, त्यो चाहिँ नि बाधक हुनसक्छ। भन्दैन मान्छेले, हेर्नु मैले भ्रष्टाचार गरेँ भन्छ त, मैले कम्युनिटीमा पैसा लुकाएँ भन्छ त, त्यो नभन्नको लागि अब त्यहाँबाट पैसा ल्याउनुलाई त अहिले जिउँदै छन् ओली, के गर्नु पर्यो त? त्यही भनेको साम दाम दण्डभेद कसरी गर्न सकिन्छ त्यो चाहिँ नि गर्नु पर्यो। त्यसको लागि चाहिँ अब यही कानुनमा टेकिरहन्छु अनि चाहिँ केही म प्रतिफल पाउँछु भन्ने चाहिँ नि सम्भावना छैन मैले देखेको चाहिँ नि। त्यसको लागि चाहिँ अलिक माथिबाट सोच्नु पर्यो। त्यसको लागि त्यही त महेन्द्र पद भन्छु क्या, महेन्द्रले जसरी गर्थे नि, महेन्द्रले चाहिँ चाइना गएर इन्डियासँग कुरा गर्ने, इन्डिया गएर चाइनासँग कुरा गर्ने, सबैलाई फकाउन सक्ने, अनि नपऱ्यो भने डर धाक धम्की पनि देखाउने, ती सबै कुरा प्रयोग गरेर चाहिँ सक्छ, असम्भव भन्ने छैन। अब यो छानबिन आयोगको कुरा गर्नुहुन्छ, छानबिन आयोगले चाहिँ नि धेरै पहिले पनि होइन, मलाई थाहा भएसम्म अहिलेसम्मको आयोगमा यो लम्साल आयोग भन्ने थियो, भैरव प्रसाद लम्सालले भरेको सर्वोच्च अदालतको, त्यो बेला पनि सर्वोच्चका 27 जना न्यायाधीशलाई नि, न्यायाधीश सर्वोच्चको नभए 27 जना न्यायाधीश 42,000 मानिसलाई उ गरेको थियो, अनुसन्धान गरेको थियो माथि। त्यसमध्ये हजारौँलाई होइन यिनीहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर राजा ज्ञानेन्द्रले त प्रतिवेदन दिएको हो नि त त्यो शेरबहादुर देउवाको मन्त्री प्रधानमन्त्री भएको बेला। तर त्यो हुँदाहुँदै त्यो बेलाको प्रतिवेदन हेर्नुहोस् आजसम्म हामीलाई आएको छैन, हामीले हेर्न पाएको छैनौँ।
डिसमिस गराइयो
त्यो अहिलेसम्म होला नि, त्यो पनि हेर्न पाए हुन्थ्यो। म त बालेन सरकारलाई के भन्छु भने अब आगामी आउने प्रतिवेदन त हेरौँला कस्तो हुन्छ, तर त्यो भैरव प्रसाद लम्सालजीले बनाउनु भएको श्रीमानले बनाएको आयोग कस्तो होला के त्यो हेर्न रहर छ मलाई।
त्यो प्रतिवेदन।
त्यो प्रतिवेदनहरू पनि आओस् न, ती मानिसहरू पनि कति जीवितै छन् नि आजको दिनसम्म, तिनीहरूको लिङ्केज भएका, तिनीहरूसँग गठजोड भएका मानिसले कसरी भ्रष्टाचार गरेका थिए? त्यो आयोगले 27 जना न्यायाधीश को थिए तिनीहरूको नाम? त्यहाँ त भन्दैछु त 45,000 मानिसहरूलाई त त्यो इन्भेस्टिगेटै गरेर 22,000 जति मानिसलाई उ गर्नुपर्छ भनेको छ, रेड लाइटमा हालेको छ त्यसले, रेड जोनमा। त्यो को मानिसहरू थिए क्या? हरेकचोटि प्रतिवेदन आउँछ यतिकै रहन्छ, तर योचोटिको प्रतिवेदन कस्तो आउँछ मलाई थाहा छैन होइन। तर त्यो प्रतिवेदन आउनुभन्दा अगाडि नै म भन्छु नि अहिले काम गर्न सुरु गरे हुन्छ, साम दाम दण्डभेद। म त फेरि भन्दिनँ कानुनमै अड्किरहनुहोस् भनेर, तपाईँहरूलाई दुई तिहाई दिएको छ, संविधानै परिवर्तन गर्ने हैसियत दिइसकेपछि तपाईँले जसरी भए पनि नेपाली जनताको काम गर्नुपर्छ, जसरी गर्नै पर्यो क्या, उहाँहरूलाई एक्सक्युजेस छैन। त्यो कानुन बनाउनुहोस्, त्यस्तो किसिमको प्रोग्राम बनाउनुहोस्, त्यस्तो किसिमको मानिस ल्याउनुहोस्, तर जसरी भए पनि त्यो जुन किरा छन् नि, घाउ दिने मानिसहरू छन् नि, त्यो खिल निकाल्ने जो घाउ बनायो नि, त्यो खिल निकाल्ने तर्खरमा त उहाँहरू हुनुहुन्छ, तर घाउ बनाउने मानिसलाई पनि आइडेन्टिफाई गर्नुहोस्, त्यसलाई पनि पहिचान गर्नुहोस्, त्यसलाई पनि दण्डित गर्नुहोस् र देशलाई चाहिँ नि अब कहिले पनि नदुख्ने किसिमले जेनजी आन्दोलन पनि नहोस्, त्यो माओवादी आन्दोलन पनि नहोस्, मधेस आन्दोलन पनि नहोस्, नेपाललाई धुजा धुजा बनाउने, नेपाललाई टुक्रा टुक्रा बनाउने त्यस्ता आन्दोलन कहिले पनि भविष्यमा नहोस् भन्ने कुरा सुनिश्चित गर्ने गरी चाहिँ देशलाई विकास गर्नुहोस् भन्ने म चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।